2077 चैत 20 गते तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले काठमाडौँको भृकुटी मण्डप स्थित मेलम्ची खानेपानी आयोजनाको पानी वितरणको उद्घाटन गरेकी थिइन्। तर सोही धारामा अहिले पानी आउन छोडेको छ, जसले राजधानीवासीको दशकौंदेखि मेलम्चीको पानी पिउने सपनालाई नमिठो झापड हानेको छ। उद्घाटन पश्चात मेलम्चीमा आएको बाढीले पानी वितरण रोकिएको थियो। पानी पुनः सञ्चालनमा आएपछि सो धारालाई कसैले वास्ता नगरेको काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले जनाएको छ। खानेपानी शाखा महाराजगञ्जको कार्यक्षेत्र रहेको भृकुटी मण्डपको धारामा पानी निरन्तर आउने र यसको संरक्षणको समेत जिम्मा महाराजगञ्ज शाखालाई दिएको उपत्यका खानेपानी लिमिटेडले जनाएको छ।
सुरुमा चाहिँ हामीले मेलम्चीको पानी हैन सुरुको चोटि वितरण गर्दाखेरि अब त्यसलाई चाहिँ एउटा के भने स्मारककै रूपमा स्थापना गर्ने भनेर नि त्यसको निर्माण भयो। अनि त्यसपछि फेरि पछिल्लो अवस्थामा त्यो बाढी आइसकेपछि बिचमा लामो समय चाहिँ पानी फेरि उपलब्ध हुन सकेन हैन। र त्यसपछि अलिकति केही मात्रामा चाहिँ त्यसको संरक्षणमा केही त्रुटिहरू अब हाम्रा तर्फबाट पनि केही कमी कमजोरीहरू हाम्रा तर्फबाट पनि भए हैन। अहिले पहिला चाहिँ त्यो हाम्रो महाराजगञ्ज शाखाबाट त्यो निर्माण भएको एरिया हैन, र अब कतिपय एरियाहरू चाहिँ उसैको पर्छ र त्यसैले अब महाराजगञ्ज शाखालाई हामीले निर्देशन पनि दिइसकेका छौँ र पछिको अवस्थामा चाहिँ त्यो सबै व्यवस्था गर्ने जिम्मेवारी महाराजगञ्ज शाखाकै हुन्छ।
भृकुटी मण्डप एक सार्वजनिक स्थल हो, जहाँ दिनहुँ मानिसहरूको भिडभाड हुने गर्छ। भृकुटी मण्डप आएका मानिसहरूलाई खाने पानी पिउन सहज होस् भन्ने उद्देश्यसहित राखिएको यस धारामा उद्घाटन गरिएको दिन बाहेक पानी नआएको आम गुनासो छ। धारा वरिपरि फोहोर, जुत्ता चप्पल प्रदर्शनीका लागि घेरिएको जस्ता पाताले समेत धाराको भाग अतिक्रमण गरेको छ। एक त धारा कुनामा छ, अर्को छेउमा भएका ठूला रुखले धारा त्यहाँ छ भन्ने कतिलाई हेक्का समेत छैन।
विद्यादेवी भण्डारी आएर गर्नुभएको थाहा छ, मलाई याद छ। अनि आउनुभयो उहाँले गर्दाखेरि चाहिँ सुरुमा चाहिँ अलिअलि पानी आएको थियो, तर पछि यही बाटो हिँड्दाखेरि पनि हामीले हेऱ्यौँ नि त, पछि आउँदाखेरि हेर्दाखेरि चाहिँ पुरै सुक्खा भएर पानी नै नआउने, त्यो टुटीहरूमा पनि यस्तो फोहोर छ पहिलेदेखि नै आउने, त्यसमाथि यो अगाडि हेर्नु सक्छ टिनहरूले पनि पानी खाने ठाउँमा त अलि सफा हुनुपर्ने, झिँगाहरू भुर्मुराएको छ, त्यसपछि पानी आएको चाहिँ हामीले देखेकै छैन। त्यहाँ खाने मान्छेहरू पनि खासै अब हामी चाहिँ त्यही बेला आएको भएको हुनाले देख्नु चाहिँ देख्थ्यौँ यहाँ छ भन्ने आइडिया थियो यहाँ छ भन्ने, तर यो हेर्नु न सबै यसले छेकेर पानी त त्यस पछाडि आएको त थाहा नै छैन। अब यहाँ त यस्तो छ, मेलम्चीको पानी कसरी आउने, त्यसमाथि अब राष्ट्रपतिले सुरुवात गर्नुभएको कार्यक्रममा त यस्तो हाल छ भन्दाखेरि होइन, अरू त के हुने के हुने अत्तोपत्तो केही छैन। हजुर।
मैले चाहिँ पानी भेटेको छैन, पानी नै भेटेको छैन अहिले। तर अहिले पनि यति सुक्खा बसिरहेछ। अब फेरि 2-4 महिनापछि चाहिँ आउँछ भन्ने चाहिँ हल्ला सुनिन्छ, के हो त्यो ठेगान छैन।
भृकुटी मण्डप स्थितको धारा मेलम्चीको पानी पर्खाइमा मात्र छैन, जीर्ण बन्दै गएको आफ्नो संरचना संरक्षणको पर्खाइमा समेत बसिरहेको छ। भृकुटी मण्डपमा भइरहने जुत्ता तथा चप्पल प्रदर्शनीमा लगाइएको जस्ता पाताले समेत धारालाई नै ओझेलमा पारेको छ। पानी वितरणको शुभारम्भ गरेकै धारामा पानी नआएपछि के ग्राहकको धारामा पानी दिनहुँ जाला त? आम नागरिकका यस्ता प्रश्नले साँच्चै नै सरकारको शिर झुकाएको छ। यसतर्फ सरकार तथा सरकारवाला निकाय गम्भीर भई आवश्यक कदम चाल्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्का र लिमबहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ।